दर्शकवृन्द, देखाइएको दृश्य यो प्रेस मिटको हो, जहाँ पीडितले न्याय नपाएपछि सञ्चारकर्मीहरूसित गुहार लगाएका छन्। उनको पटक पटक यो सुरक्षा निकायमाथि उहाँको जिज्ञासा र प्रश्न दुइटै रहेको र तेर्साइएको अवस्था हो। नेपालगञ्जमा मध्यरातमा शनिबार चैत्र 14 गते घटेको घटनाबारे यो प्रेस मिट गरिएको हो र पीडितले सम्बन्धित व्यक्तिमाथि र व्यक्तिसँग संलग्न प्रहरी प्रशासनको अनुसन्धानमाथि प्रश्न चिन्ह खडा गरेका छन्। त्यसको जवाब सम्बन्धित व्यक्तिले दियोस् भन्ने उहाँहरूको चाहना रहेको छ।
दुःखद घटना हो। यसलाई जलाएर, पहिला मारेर जलाएर फालेका हुन्। यसलाई धोपछापको लागि एउटा चेली, मेरो चेली होइन, अहिले सबै दाजुभाइ दिदीबहिनीहरूले के सुनिदिनु होला भनेपछि मेरो पुकार, मेरो आह्वान, जुनै पनि दाजुभाइ दिदीबहिनीहरूले जात धर्म कुनै पनि मैले सम्प्रदायलाई नछोएर तपाईँहरूले सक्दो सहयोग गर्नुलाई, यो चेली मेरो घरको होइन, तपाईँको चेली हो, तपाईँको छोरी हो, तपाईँको छोरीलाई न्याय दिनुहोस्, न्यायमा मेरो साथ दिनुहोस्, कसुरवारलाई सजाय दिनमा तपाईँहरूले मलाई धेरै सहयोग गरिदिनुहोस् र मेरो दाजुभाइ दिदीबहिनीहरूलाई यही नै अनुरोध छ। नमस्कार। र सर्वप्रथम म के भन्न चाहन्छु भने हत्या घटनाको निष्पक्ष र गहिरो छानबिन गरियोस्। दोस्रोमा मुख्य आरोपीलाई तुरुन्त पक्राउ गरी कडाभन्दा कडा कारवाही गरियोस्। तेस्रोमा घटना संलग्न अन्य व्यक्ति यदि भएको पनि पहिचान गरी कारवाही गरियोस्। र चारमा प्रमाण नष्ट गर्ने प्रयास गर्ने वा सहयोग गर्ने जो कोहीलाई पनि कानुन दायरामा ल्याइयोस्। र हाम्रो मागलाई व्यवस्था गरी उचित न्यायको लागि आफूहरू सख्त सडकमा आन्दोलन गर्ने र त्यसबाट हुने क्षति हुनेको जिम्मेवारी राज्यले लिनुपर्ने वा स्वयं नै राज्यले लिनुपर्छ। र पीडितको सन्तानको शिक्षा पालन पोषण राज्यले लियोस्। घटनालाई ढाकछोप गर्ने वा प्रभाव पार्ने जो कोही माथि कडाभन्दा कडा कारवाही गरियोस्। छानबिन प्रक्रिया पारदर्शी बनाई समयमै सार्वजनिक गरियोस्। फास्ट ट्र्याक अदालतबाट छिटो न्याय र सुनिश्चित गरियोस्। भविष्यमा यस्ता घटना दोहोरिन नदिने कडा कारवाही सुरक्षा कानुन व्यवस्था गरियोस्। हत्या गर्ने दोषीलाई कडाभन्दा कडा कारावास, आजीवन कारावास वा कानुन अनुसारको उचित सजाय दियोस्। हाम्रा न्याय नपाएसम्म आन्दोलन जारी रहनेछ। प्रशासनले ढिलासुस्ती गरेर कडा आन्दोलनमा सुनिश्चित गरिएको छ र उहाँ मेरो कुनै पनि सुनवाई भइरहेको छैन। र मेरो यहाँका नेपालगञ्जवासीका दाजुभाइ दिदीबहिनीले पनि यो कुरा बुझ्नु पर्यो र प्रशासनले पनि यो कुरालाई ध्यान छिटोभन्दा छिटो पूर्वक ध्यान दिएर छिटोभन्दा सरल सुविधाले काम गरियो र यो कामलाई ढिलासुस्ती गरिने, ढाकछोप नगर्ने। र आज मेरो चेलीबेटी मरेछ, प्रशासनले मौन भएर बसिरहनु भएको छ, उहाँले कानमा तेल हाल्नुभएको छ। जति मैले ढोका घट्दा नि हुन्छ हुन्छ हामी गर्छौँ हामी गर्छौँ, दायाँ बायाँको केही कुरा सुरागी थाहा छ भने बरु हामीलाई भन्नुहोस्, हामीलाई सहयोग गर्नुहोस् भनिरहनु भएको छ। यदि मैले त्यो ठाउँमा गएर सहयोग गर्थेँ भनेपछि मैले उहाँहरूसँग पुलिस प्रशासनसँग मैले सहयोग लिनै पर्थेन, त्यो स्वयं मैले काम गर्नु पर्थ्यो, मैले नै आँट्नु पर्थ्यो। र यदि यो हत्या नै भएछ भने पनि यो हत्यारालाई किन छाडा साँडे गोरु जस्तै छाडिरहेछ? त्यो साँडे गोरुलाई छिटोभन्दा छिटो ल्याएर आउनु पनि दायरामा त्यो खुङ्खार हत्याराहरूलाई ल्याएर आउनु पर्ने नि, सार्वजनिक गर्नु पर्यो। आज 9 दिन भइसक्यो, 9 दिनसम्म यो किन लुकाइरहेछ यो केसलाई? यसलाई किन दबाइएछ? यो कसको दबावमा परेर, यो कसको दबावमा परेर कसको अन्डरमा यसले यो हुनुपर्छ, यसलाई लुकाई ढाकछोप गरिन्छ। इनिसा नानुको केसलाई सबैजना सबै राज्यका दिदीबहिनीले सबैले सपोर्ट गरेर उहाँको नानुको ऊ भयो। यो केसलाई सिर्जना बुढामहरू केसलाई लुकाइएछ, ढाकछोप गरिएछ। यो कसको माल मेतोमा सहयोगमा यो केसलाई दबाउने कोसिस गरिएछ, त्यसको पनि कडाभन्दा कडा कानुनले त्यसलाई दायरामा ल्याइयोस् र त्यसलाई पनि पक्रियोस्। र तेस्रो कुरा म के भन्न चाहन्छु भने हाम्रो आतिफ खान हलदार हुनुहुन्छ जुन, उहाँले राति 9 बजेदेखि 2 बजीसम्म को कोसँग कुरा गर्नुभएको छ हत्याराको, उहाँको फोन रेकर्ड, कल रेकर्ड जे होस् नेपाल दूरसञ्चारबाट ल्याएर सार्वजनिक गरियोस्। उहाँले धेरै ढाकछोप गरिनुभएको छ। मृतक सिर्जना मरिसकेछ, मैले सुनाइमा आए के छ भनेपछि मेरो धेरै अनुभवमा के छ भनेपछि उहाँले श्रीमतीलाई त हत्यारा कमरु निसा ढपालीलाई उहाँले बिटिएसमा थुनिसक्नु भएको छ। उहाँको छोराछोरीलाई जब म गएँ, जब मैले ट्याटु देखेँ तब चाहिँ यो मेरो बच्चा, यो मेरो घरको छोरी चेलीबेटी हो भन्दाखेरि बल्ल पुलिसले नि मलाई उहाँ आती खाने उहाँलाई मलाई धक्कल पक्कल गर्नुभयो, मलाई धेरै अभद्र व्यवहार गरेर मलाई घुचक्नु भयो। तपाईँ जान पाइँदैन, जम्मै तपाईँ जानु पर्दैन, मृतक मरिसकेछ, लास बेवारिसै भइसकेछ। जब कमरु निसालाई पक्र्दाखेरि त्यो हत्यारा खुनीले कमरु निसाले त भन्नु सक्नु पऱ्यो नि त, यो घरको चेली हो छोरी भनेर उहाँले आती खान हलदारले पनि उहाँले किन योमा निगरानी गर्नु भएन? यो टोला मोहल्लाको केटी भने किन ध्यान सुकिन? यो पूर्व योजना गरेर मारिएको हो, खास यसलाई मारेकै हो। मारेपछि पछि मर्तेलले तेल छर्केर घिसारेर फाल्यो। यदि मर्थ्यो भने उसले अनि पुलिस प्रशासनले रिकर्डमा के लिनुभएछ भनेपछि कि मैले रिकर्ड पाएँ, सिर्जना बुढा मगरले आफै सास बास मरेर पेट्रोल छरेर मरेको भन्ने त्यो सुनाइमा आएको छ, त्यो गलत हो। त्यो यदि मरेछ भने उसको ढोकामा मर्नु पर्थ्यो नि, अर्काको चोकमा गएर ढोकामा मर्नु पर्थेन नि त। उसले त त्यहाँ कति छटपट होला, कति पीडा होला, त्यहाँ कति दुख्यो होला, कति होला, त्यो कसरी त्यो त्यहाँ एउटा कुखुरालाई काटेर चट्टै फालिदिन्छ नि पोलाएर, लाबेलाई काट्नुपर्छ, पानीले धुनुपर्छ, त्यसरी फालिदिन्छ। त्यो फाल्ने त नियात हो नि त। 30 मिटरको छ नि त त्यो 30 मिटर त्यो कसरी दुग्रियो? त्यसको घरदेखि 30 मिटर नाप्नु पर्यो। 30 मिटरमा त्यो राति बत्तीको पोल सर्वजानिक बत्तीको पोल बन्द गरेछ। त्यो बत्तीको पोल पनि किन बन्द गर्यो? त्यसमा धेरै कारण छ। त्यसमा एउटा छैन कि धेमा यो पूर्व योजना गरेरै मारिएको यसलाई एउटा यो मेसिन मात्रै बनाएको, तिमी मर्तेल किन्न जाऊ, तिमी यो गरेर ल्याऊ, हामी कहीँ जाम्ला कहीँ घुमौँला भनेर यस्तो परिवार पारेर यो ठुलो मान्छे कुनै न कुनै सहयोगता नभएर संयोगता नभएर यो हत्या हुन सक्दैन। यो अहिले होइन कि 6-7 महिनाबाट यो षड्यन्त्र गरेको हो। मारे त कसरी मार्यो? कुनै राज्यमा छैन कि अनि मार्ने भनेर। एउटा कुकुरलाई मार्न त हामीले पर्मिसन लिनुपर्छ, कुकुरलाई मार्दाखेरि त हामीले गर्नुपर्छ। मऱ्यो त कसरी मऱ्यो सिर्जना बुढा मगर? मार्यो त कसरी मार्यो? त्यो 3 वर्षको बच्चाले न्याय पाउने कि नपाउने? त्यो 3 वर्षको लालन पालन कसले गर्ने? त्यो 3 वर्षको बच्चाले त आमा गुमायो, त्यो 3 वर्षलाई कसले हेर्ने? त्यो 3 वर्षको बच्चाले आमा पाउँदैन नि। यदि प्रशासनले गर्न सक्दैन र प्रशासनले यो छिटोभन्दा छिटो कारवाही गर्दैन भने म यही भन्न चाहन्छु तपाईँहरूको सामने, मेरो यो सबै आह्वान गृह मन्त्रालयसम्म पनि पुगोस्, सम्बन्धित निकाय र जुनै पनि देशमा पुगोस्। म के भन्न चाहन्छु, उसले सक्दैन, कानुनले केही गर्न सक्दैन भने त्यो व्यक्ति हत्यारालाई आदिल खानलाई, कमरु निसालाई र अनि मन्तासाल ढपालीलाई पनि दियोस् मलाई। म पनि उसलाई 1 लिटर पेट्रोल छर्किन्छु, 1 लिटर पेट्रोल छर्केर उसँग म त्यो कारवाही गर्छु। आज त्यो सुनाइमा आओस् मेरो, त्यस्तो सुनाइमा आओस् मेरो। नेपालगञ्जदेखि सिर्जना बुढाबुढीले कानुनमा अनि न्यायमा पाउनै पर्छ, सरकारले ध्यान आकर्षण गर्नै पर्छ। सरकारले धेरै ढिला सुस्ती गरिरहनु भएको छ। र त्यसमा पनि मैले के भन्न चाहन्छु लास्टमा कि विशेष गरेर सिर्जना मगर मऱ्यो त कसरी मऱ्यो, मऱ्यो त किन मऱ्यो, किन मार्यो? मर्ने त कसैलाई पनि हक छैन नि त, कसैलाई मर्ने अधिकार दिएको छैन, कुनै कानुनमा छैन। ल नमस्कार,